समाचारमा हार्दिक स्वागत गर्दछु। म अञ्जना तिमल्सिना नेउपाने। समाचार सुरु गरौँ। मुख्य मुख्य खबरका शीर्षकहरू। नालबुङ निवासी एकल महिला माया गुरुङलाई 73 वर्षको उमेरमा नागरिकता प्रदान। तनहुँमा हालसम्म कुल 9109 घरको पुनर्निर्माण सकियो। 1373 लाभग्राहीले पुनर्निर्माणका लागि सम्झौता गर्न बाँकी। राष्ट्रिय परोपकार महासंघद्वारा सञ्चालित वृद्धाश्रममा निर्मित शौचालय तथा स्नान गृह तयार। र भीमाद नगरपालिकाका 13 जना सहित तनहुँमा थप 21 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि। अब समाचार विस्तारमा। देवघाट गाउँपालिका 3 नालबुङ निवासी माया गुरुङ 73 वर्षको हुनुभयो। गाउँमै हुर्की बढे वृद्ध अवस्थामा ढल्कन थाल्नुभएका उहाँ नेपाली हो भन्नेमा कुनै शङ्का छैन, तर राज्यको नजरमा भने उहाँ यतिका उमेरसम्म पनि नागरिकको रूपमा उभिनु भएको थिएन। कारण हो उहाँले नागरिकता पाउनु भएको थिएन। बिहे नै नगर्नु भएकी र परिवारका कोही पनि सदस्य नभएकी उहाँ मामा घरको खाली झुप्रोमा बस्दै आउनु भएको थियो। तर 2072 सालको भूकम्पले उहाँको त्यो आश्रय पनि भत्काइदियो। प्राविधिकहरूले उहाँको घर पूर्ण क्षतिग्रस्त भनेर लाभग्राहीको सूचीमा त पारिदिए, तर नागरिकता नै नभएकाले उहाँ त्यो सुविधाबाट वञ्चित हुनुभयो। मंसिर मसान्तसम्म सम्झौता नभएमा सूचीमा परेकाले घर बनाउने पैसा नपाउने सरकारले भनेको छ, तर मायाको नागरिकता नै थिएन। आफन्तको घर भत्केपछि टिनले ढाकेको झुप्रोमा एक्लो जीवन बिताउँदै आउनुभएकी उहाँको अवस्थाबारे स्थानीय युवाले खबर दिएपछि प्रशासनले घरमै गएर नागरिकता प्रदान गरेको छ। प्रमुख जिल्ला अधिकारी सागर आचार्यले आफूले साता अघि वृद्धाको अवस्था थाहा पाएपछि घरमै गएर नागरिकता दिएको बताउनुभयो। नागरिकता नभएकैले भत्ता र घर बनाउने पैसा पनि पाउन नसकेको सुनेपछि घरमै गएर नागरिकता दियौं उहाँले भन्नुभयो। अब उहाँले सामाजिक सुरक्षा भत्ता पाउने बाटो पनि खुलेको छ। स्थानीय युवा गगनसिंह विकले वृद्धाको अवस्थाबारे जानकारी गराएपछि नागरिकता दिलाउन पहल थालेको तनहुँ क्षेत्र नम्बर 1 का सांसद कृष्ण कुमार श्रेष्ठका सचिवालय संयोजक अनिल पाण्डेले बताउनुभयो। कोही पनि आफ्ना नभएको, कतै जान पनि नसक्ने र नागरिकता नै नभएकाले घर बनाउन पनि नपाएको सुनेपछि त्यही नागरिकता र घर बनाउनका लागि सम्झौता गराउन पहल गरेका थियौं उहाँले भन्नुभयो। प्रमुख जिल्ला अधिकारी आचार्यले वृद्ध आउन नसक्ने भएपछि आवश्यक सबै प्रक्रिया उहाँकै घरमा पूरा गरेर नागरिकता दिएको बताउनुभयो। नेपाली भाषा पनि राम्रोसँग नबोल्ने मायाले नागरिकता लिएपछि केही नबोले पनि अनुहारमा खुसी व्यक्त गर्नुभएको थियो। उहाँको अनुहारमा खुसी देख्न पाउँदा मलाई सन्तुष्टि मिल्यो, प्रमुख जिल्ला अधिकारी आचार्यले भन्नुभयो। आफन्त कोही नभएको र उहाँ एक्लैले नसक्ने भएकाले वृद्धाको संरक्षण र क्षतिग्रस्त भवन बनाउनका लागि युवा विककी नेतृत्वमा संरक्षण समिति गठन गरिएको छ। समिति मार्फत नै पुनर्निर्माण प्राधिकरणले दिने 3 लाख रुपैयाँबाट अब उहाँको घर निर्माण र सामाजिक सुरक्षा भत्ता रकम मार्फत उहाँका आवश्यकता पूरा गराउन पहल गरिने पाण्डेले बताउनुभयो। गाउँपालिकाका अध्यक्ष दुर्गाबहादुर थापाले वृद्धका बारेमा आफूहरूले समेत थाहा नपाएको भन्दै प्रशासनप्रति आभार प्रकट गर्नुभयो। उहाँले आवश्यक थप सहयोगका लागि गाउँपालिका तयार रहेको बताउनुभयो। शनिबार तनहुँमा थप 21 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य निर्देशनालय गण्डकी प्रदेशले सार्वजनिक गरेको पछिल्लो विवरण अनुसार भीमाद र ब्यास नगरपालिका तथा म्याग्दे, घिरिङ र देवघाट गाउँपालिकाका 21 जनामा संक्रमण भेटिएको हो। क्षयरोग उपचार केन्द्र पोखरामा गरिएको परीक्षणमा भीमाद 3 की 30 वर्षीय महिला, 4 की 29 वर्षीय महिला, 5 का 35 वर्षका पुरुष, 6 का 27 र 25 वर्षका महिला तथा 70, 36 र 16 वर्षका पुरुषमा संक्रमण देखिएको छ। त्यस्तै 7मा 53, 21 र 19 वर्षीय महिला तथा 50 र 12 वर्षका पुरुषमा संक्रमण पुष्टि भएको छ। ब्यास 1 की 21 वर्षीय महिला, 2 की 42 वर्षीय महिला, 9 का 80 वर्षका पुरुषमा पनि संक्रमण भेटिएको छ। म्याग्दी 2 का 55 वर्षका पुरुष, घिरिङ 1 की 29 वर्षीय महिला र देवघाट 1 का 40 वर्षीय महिलामा पनि संक्रमण पुष्टि भएको निर्देशनालयले जनाएको छ। त्यस्तै लाइफ केयर एन्ड डायग्नोस्टिक प्राली पोखरामा भएको परीक्षणमा ब्यासदुईकी महिला र 39 वर्षका पुरुषमा पनि संक्रमण देखिएको छ। कोरोना संक्रमणका कारण एक वृद्धाको ज्यान गएपछि रिसिङ गाउँपालिका वडा नम्बर 8 क्षेत्र 6 दिनका लागि सिल गरिएको छ। पोखराको मणिपाल शिक्षण अस्पतालमा उपचारका क्रममा स्थानीय 78 वर्षीय वृद्धाको ज्यान गएपछि वडा कार्यालयको आकस्मिक बैठकले मंसिर 18 गते रातिसम्मका लागि वडा कार्यालय सिल घोषणा गर्दै अत्यावश्यक बाहेक हिन्डुल नगर्न अनुरोध गरेको छ। वडा अध्यक्ष भविष्यरा आलेले सूचना जारी गर्दै थप संक्रमण फैलन नदिनका लागि विद्यालयको पठन पाठन, संघ संस्था, कार्यालय, पसल र होटल बन्द गरिने भन्दै भेला र आवत जावत नगर्न अनुरोध गर्नुभएको छ। कक्षा 12 को परीक्षा भने यथावत हुने वडाले जनाएको छ। जेसीआई व्यासनगरको 26औं शाखा अधिवेशन आगामी शनिबार हुने भएको छ। शनिबार दमौलीमा बसेको क्लबको दोस्रो साधारण सभाले मंसिर 20 गते शनिबारका लागि 26औं शाखा अधिवेशन तथा 27औं वार्षिक साधारण सभा तोकेको हो। क्लबका अध्यक्ष भरत कुमार श्रेष्ठको अध्यक्षतामा बसेको साधारण सभाले नयाँ नेतृत्व चयन प्रक्रियालाई सहज बनाउन विभिन्न नियुक्ति पनि गरेको छ। अधिवेशनका लागि निर्देशकमा निवर्तमान अध्यक्ष रमेश गिरीलाई तोकिएको छ। यसै गरी निर्वाचन आयुक्तमा पूर्व अध्यक्ष पविन्द्र भट्टराई, आन्तरिक लेखा संयोजकमा अर्का पूर्व अध्यक्ष श्रीकृष्ण बिजुक्छे र तालिम तथा अन्तर्वार्ता संयोजकमा पूर्व अध्यक्ष ओमराज श्रेष्ठलाई नियुक्त गरिएको क्लबका महासचिव गणेश थापाले जानकारी दिनुभयो। क्लबले अध्यक्ष सहित निर्वाचन हुने पदका लागि बिहिबारसम्म मनोनयन खुला गरेको छ। साधारण सभाले स्मारिका प्रकाशनका लागि शाखा सम्पादक अजर नागिला संयोजक तथा राजकुमार श्रेष्ठ, कमल गिरी, कर्ण गुरुङ र युवराज भण्डारी सदस्य रहेको समिति पनि गठन गरेको छ। जेसिसको नयाँ नेतृत्व चयनको मिति तोकिएसँगै चुनावी माहौल तयार भएको छ। नयाँ नेतृत्व हाँक्नका लागि तयार पदाधिकारीहरूले दौडधुप बढाएका छन्। परोपकार ज्येष्ठ नागरिक चौतारीका वृद्ध वृद्धाले जाडोमा तातो पानीले नुहाउन पाउने भएका छन्। राष्ट्रिय परोपकार महासंघद्वारा सञ्चालित वृद्धाश्रममा निर्मित शौचालय तथा स्नान गृह तयार भएपछि अब वृद्ध वृद्धाले बेग्ला बेग्लै शौचालय पनि प्रयोग गर्न पाउने भएका छन्। आश्रमको महासंघका राष्ट्रिय अध्यक्ष भागवत भास्कर कोमलनयन गौतमले सो शौचालय र स्नान गृहको उद्घाटन गर्नुभएको हो। उहाँले आफू केही वर्ष अघि आउँदा जंगल जस्तो देखिएको आश्रम महासंघले महायज्ञ मार्फत आर्थिक संकलन गरेपछि अहिले वृद्ध वृद्धाको आश्रयस्थल भएको भन्दै खुसी प्रकट गर्नुभयो। 3,20,000 रुपैयाँ लागतमा निर्मित संरचनाका लागि पोखराका युवतीहरूको क्लब रोट्र्याक्ट क्लब अफ पोखरा फिस्टेलले 1,25,000 रुपैयाँको सहयोग गरेको थियो। बाँकी रकम भने आश्रमले नै बेहोरेको सदस्य ऋषिराम ढुङ्गानाले जानकारी दिनुभयो। आश्रममा शनिबार आयोजित कार्यक्रममा क्लबकी अध्यक्ष एजिना केसीले आश्रमका अध्यक्ष तारानाथ घिमिरेलाई सो रकम हस्तान्तरण गर्नुभएको हो। कार्यक्रममा रोट्र्याक्ट क्लब अफ दमौलीका अध्यक्ष मनोज राउत, रोट्र्याक्ट क्लब अफ वेदव्यासकी अध्यक्ष अन्जु घले लगायतले क्लबको कार्यको प्रशंसा गरेको रोट्र्याक्ट क्लब जोन 3 का सेक्रेटरी विशाल श्रेष्ठले जानकारी दिनुभयो। हाल वृद्धाश्रममा 5 वृद्धा र 5 वृद्धले आश्रय लिँदै आइरहेका छन्। तनहुँमा हालसम्म कुल 9,109 को घर पुनर्निर्माण सकिएको छ। जिल्लामा हालसम्म निजी आवास पुनर्निर्माण कार्यक्रम अन्तर्गत पूर्ण क्षति भएका 9,106 लाभग्राहीले अन्तिम किस्ता र आंशिक क्षति भएका 3 जना लाभग्राहीले दोस्रो किस्ता बापतको रकम लिएको जिल्ला आयोजना कार्यान्वयन इकाइ अनुदान व्यवस्थापन तथा स्थानीय पूर्वाधार शाखा अधिकृत सूर्यप्रसाद शर्माले जानकारी दिनुभयो। तनहुँमा 14,395 पूर्ण र 1,568 आंशिक गरी कुल 15,963 जना लाभग्राही रहेका छन्। त्यस्तै हालसम्म 1,343 जनाले घर पुनर्निर्माणका लागि समेत सम्झौता गर्न बाँकी रहेको जिल्ला आयोजना कार्यान्वयन इकाइले जनाएको छ। पुनर्निर्माण प्राधिकरणको नीति अनुसार 2078 साल जेठ मसान्तसम्म जिल्लामा पनि पुनर्निर्माणको काम सम्पन्न हुने जिल्ला आयोजना कार्यान्वयन इकाइ अनुदान व्यवस्थापन तथा स्थानीय पूर्वाधार शाखा अधिकृत शर्माको भनाइ छ। त्यस्तै हालसम्म 14,620 लाभग्राहीले पहिलो किस्ता लगेका छन् भने 10,423 लाभग्राहीले दोस्रो किस्ता र 9,106 जनाले तेस्रो किस्ता बापतको रकम घर पुनर्निर्माणका लागि लगेको शर्माले बताउनुभयो।
यिनै विविध जानकारीको साथमा हामी तनहुँ समाचारको अन्त्यमा आइसकेका छौँ। बिदा लिनु पूर्व मुख्य मुख्य खबरका शीर्षकहरू पुनः एक। नालबुङ निवासी एकल महिला माया गुरुङलाई 73 वर्षको उमेरमा नागरिकता प्रदान। तनहुँमा हालसम्म कुल 9109 घरको पुनर्निर्माण सकियो। 1373 लाभग्राहीले पुनर्निर्माणका लागि सम्झौता गर्न बाँकी। राष्ट्रिय परोपकार महासंघद्वारा सञ्चालित वृद्धाश्रममा निर्मित शौचालय तथा स्नान गृह तयार। र विमाद नगरपालिकाका 13 जना सहित तनहुँमा थप 21 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि। हवस् त तपाईँ हाम्रो आफ्नो टेलिभिजन तनहुँ टेलिभिजन गाउँघर सहर बजारको समाचारका लागि हेर्दै गर्नुहोला। नमस्कार।